सामुदायिक कुकुरको संख्या वृद्धि हुँदै गएपछि इलाममा कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिएको छ। नेपाल एग्री लाइभ स्टक सेन्टर इटहरीको प्राविधिक सहयोगमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इलामको समन्वय तथा इलाम नगरपालिकाको आयोजनामा इलाम नगरपालिकाभित्र सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरिएको छ। सामुदायिक कुकुरको संख्या कम गर्न र रेबिजको जोखिम नवीकरण गर्न शिविर सञ्चालन गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र प्रमुख डाक्टर राघवेन्द्र तिवारीले जानकारी दिनुभएको छ।
हामीले यो सामुदायिक कुकुरहरूलाई विशेष गरी हामीले यो बन्ध्याकरण गर्ने मुख्य उद्देश्य के छ भने रेबिज कन्ट्रोलको लागि हामीले यो बन्ध्याकरण गरिसकेपछि यतिकै पनि स्वाभाविक छ कि यसको जनसङ्ख्या कम हुन्छ, त्यसले गर्दाखेरि रेबिज पनि कन्ट्रोल भयो। सँगसँगै के छ भने रोड एक्सिडेन्टहरू अहिले तपाईँले सुनिराख्नु भएको छ, विभिन्न ठाउँमा रोड एक्सिडेन्टहरू यो सामुदायिक कुकुरले गर्दाखेरि हुन्छ, त्यो पनि न्यूनीकरण हुने हामीले लक्ष्य राखेका छौँ र अहिलेसम्म यो 3 दिनमा हामीले 170वटा कुकुरहरूको बन्ध्याकरण गरिसकेका छौँ।
3 दिनसम्म 170 कुकुरको बन्ध्याकरण गरिएको कार्यालयले जनाएको छ।